रुकुम पूर्वमा प्रशासनिक केन्द्रको पूर्वाधारका लागि प्राथमिकताका साथ काम हुन सकेको थिएन। अहिले एकीकृत सरकारी कार्यालय भवनको शिलान्यास भएसँगै स्थानीयहरूले खेप्दै आएको शास्ति अन्त्य हुने अपेक्षा गरिएको छ। आगामी आर्थिक वर्ष 2081-82 को बजेटमा रुकुम पूर्व र नवलपरासी बर्दघाट सुस्ता पूर्व जिल्लाको प्रशासनिक केन्द्रमा आवश्यक पूर्वाधारका लागि सरकारले 1 अर्ब 21 करोड रुपैयाँ विनियोजन गरेको छ। एकीकृत सरकारी कार्यालयको उद्घाटन भएपछि स्थानीयमा खुसीको सञ्चार भएको छ।
कार्यालयको अवस्था कस्ता छन् भने एउटा सेवा लिन पर्यो भने टाकुरा जान पर्ने, अर्को सेवा लिन पर्यो भने यता अब वन कार्यालयको हेर्नुभयो भने यो साइडमा आउन पर्ने, सिँचाइ डिभिजनको कार्यालयको लागि सेवा लिन पर्यो भने तपाईँको बाउन्डरतिर जान पर्ने, यो विभिन्न छरिएर रहेका छन्। अब अवस्थाहरू यस्तो छ। जस्तै हुलाककै कुरा गरौँ, प्रत्येक कार्यालयमा हुलाक टिकटको आवश्यकता पर्छ, हुलाक एउटा ठाउँमा छ। बाहिरबाट आएको सेवाग्राहीलाई पक्कै पनि यो एकदम गाह्रो छ सेवा लिनको लागि।
सरकारी कार्यालयहरू एकै ठाउँमा नहुँदाखेरि यहाँका नागरिकहरूले सेवा प्रवाहमा निकै शास्ति बेहोरिरहेको अवस्था छ। भर्खरै मात्र रुकुम पूर्वमा एकीकृत सरकारी कार्यालयको शिलान्यास भएको छ र यो सरकारी कार्यालयको गतिले तीव्र रूपमा लियो भने यहाँका नागरिकहरू निकै उत्साहित भएको अवस्था छ।
रुकुम पूर्वको सदरमुकाम विवादले पनि भौतिक संरचना निर्माणमा ढिलाइ भएको थियो। प्रतिनिधि सभा सदस्य पूर्णबहादुर घर्तीले एकीकृत सरकारी कार्यालय निर्माणको काम तोकिएकै समयभित्र पूरा हुने विश्वास व्यक्त गर्नुभएको छ।
14 करोड 32 लाखमा अहिले ठेक्का सम्झौता भएको छ र निर्माण कम्पनीले चाहिँ कामलाई एउटा योग्य स्तरमा चाहिँ गरेको छ र अहिले कम्पनीका प्रमुखज्यूले पनि एउटा प्रतिबद्धता व्यक्त गर्नुभएको छ। यसलाई समयमै सम्पन्न गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। चालु आर्थिक वर्षमा 1 करोड मात्र यसको बजेट थियो र आउने वर्षको लागि चाहिँ 10 करोड र अन्तिम वर्षको लागि चाहिँ 9 करोड, 3 वर्ष योजना अन्तर्गत 9 करोड रुपियाँ गर्ने छुट्याएको छ।
एकीकृत सरकारी कार्यालयका लागि निर्माण कम्पनी सन्स एन्ड सन्स मङ्गलदीप जेभीले 2082 कार्तिक 13 गतेसम्म निर्माण सम्पन्न गर्ने गरी 14 करोडमा सम्झौता गरेको छ। समयमै बजेट व्यवस्थापन भए निर्धारित अवधि अगावै काम सक्ने निर्माण कम्पनीको दाबी छ।
तोकिएको समयमै गुणस्तर सहित यो एकीकृत भवनको हामी जिम्मा यहाँहरूलाई हस्तान्तरण गर्छौँ र हामीले हिजो पनि माननीयज्यू लगायत सबैलाई भनेका छौँ, समयमै बजेट व्यवस्था होस्। त्यसो भयो भने तोकिएको समयभन्दा अगाडि यो भवन बन्नेछ र हामी गुणस्तर सहितको भवन तोकिएको समयमा हामीले निर्माण सम्पन्न गर्नेछौँ।
एकीकृत सरकारी कार्यालय भवनमा जिल्ला समन्वय समिति, जिल्ला हुलाक कार्यालय लगायतका कार्यालयहरू रहनेछन्। प्रशासनिक कामकाजका लागि 2074 असोज 19 गते रुकुमकोटमा अस्थायी सदरमुकामको उद्घाटन गरिएको थियो। त्यसपछि तत्कालीन शेरबहादुर देउवा नेतृत्वको सरकारले 2074 माघ 11 गते पुथा उत्तरगङ्गा गाउँपालिका वडा नम्बर 12 को गोलखाडामा सदरमुकाम तोक्ने निर्णय गर्यो। उक्त निर्णय विरुद्ध सर्वोच्च अदालतमा माघ 17 गते मुद्दा परेको थियो। मुद्दा करिब 6 वर्षसम्म सर्वोच्चको संवैधानिक इजलासमा विचाराधीन रह्यो। 2080 भदौ 27 गतेको संवैधानिक इजलासले तत्कालीन सरकारको निर्णय खारेज गर्दै परामर्श जारी गर्यो। इजलासले मापदण्ड अनुसार जिल्लाको सदरमुकाम तोक्नु भन्ने आदेश समेत दिएको थियो, तर अझै पनि सरकारले स्थायी सदरमुकाम तोक्न सकेको छैन। अहिले रुकुमकोटबाटै प्रशासनिक कामकाज भइरहेको छ। रुकुम पूर्वबाट निराजन श्रीपालीको रिपोर्ट।